अहिलेको राजनीति कस्तो छ भन्ने कुरो अहिलेको हामी त अलिकति राजनीतिक चासो लिनले त बढी नै थाहा होला, तापनि अहिलेको वृद्ध बुवा र बालबच्चादेखि अहिलेको यो घिनलाग्दो राजनीति सबैलाई विदितै भइसक्यो। तर यसको यो हुनुको मुख्य कारण चाहिँ के रहेछ भन्ने कुरो मेरो चाहिँ व्यक्तिगत विचारले चुनाव आउने बित्तिकै मेरो बाजेको दल, मेरो बाउको पार्टी भन्न यो हामीले त्याग्न जबसम्म सक्दैनौँ तबसम्म यो घिनलाग्दो राजनीति निरन्तर चल्नेछ। हेर्नुहोस् त, देशको प्रधानमन्त्री जस्तो भइसक्यो। अहिलेको तत्कालीन कुरा गर्छु, यो राष्ट्रिय भ्रष्टाचारको बारेमा त म बोल्दिनँ किन सबैलाई थाहा छ। अहिलेको जल्दो बल्दो राजनीतिकमा देशको प्रधानमन्त्री जस्तो भइसकेको व्यक्तिले म एउटा पार्टीको झोले हुँ भन्नुहुन्छ। के देशको पार्टीको लागि मात्रै उहाँले यो देशको लागि प्रधानमन्त्री बन्नुभएको हो? यो देशको लागि होइन, यो देशको लागि उहाँले केही गर्नु पर्थ्यो। तपाईँ हामीले अब कठोर रूपले यदि राजनीति गर्न चाहनुहुन्छ र राजनीतिमा चासो छ भने हामीले कठोर रूपले यस्ता व्यक्तिहरूलाई हामीले अब उहाँहरूलाई टाढा गराउन सक्नुपर्छ, नत्र भने यो देश यस्तै नै हो, यस्तै नै हो। किनकि उहाँहरू हेर्नुहोस् त, हिजोको पञ्चायत कालदेखिको राजनीति तपाईँ हामीले पनि भोग्दै आएका छौँ। बहुदलीय व्यवस्था आउने बित्तिकै उहाँहरूको डिजाइनले गर्दाखेरि आज तीन पार्टीले ढुकुटी खेलिरहेको छ यो देशमा। यो देशमा तीन पार्टीले ढुकुटी खेलिरहेको छ। पालै पालो चाहिँ नि उहाँहरूले राजनीति गर्नुभएको छ, गठबन्धन भनेको छ, के के बन्धन भनेको छ। यो के जनताको लागि गठबन्धन भएको रहेछ त? यो गठबन्धन भएको रहेछ उहाँहरूको लागि मात्रै। आज एउटा देशको लागि के गर्छु, यो देशको लागि परिवर्तन ल्याउँछु भनेर निस्किनु भएको युवा नेता हिजो एउटा सञ्चारकर्मीबाट उदाएर आज यो देशको लागि परिवर्तन गर्छु भन्ने व्यक्तिलाई बिना फत्तुर मुद्दा लगाएर एउटा कठघरामा लगेर राख्न सक्ने बहादुरहरू निस्किनु भएको छ। उहाँहरूको उपलब्धि भने यति नै मात्रै हो। हिजो यो देशले अन्धकारमा 18 घन्टा लोड सेडिङ खपेर बस्ने व्यक्ति हामीहरू हौँ, त्यो पनि मुक्त गर्न सक्ने कुलमान सिंह जस्तालाई यही राजनीतिक दलबाट उहाँहरूले हटाउनु भयो। त्यो पनि हामीले केही बोल्न सकेनौँ, हामीले बोल्न सकेका छैनौँ। अब बोल्ने पालो भने आएको छ, अरूबाट होइन कि हामीले मतबाट बोल्नुपर्छ। मिसन 84लाई हामीले एउटा नयाँ मोडमा लिएर यो देशलाई परिवर्तन ल्याउन सक्नुपर्छ। यो तपाईँ हाम्रो हातमा छ। भन्नै पर्दा देख्नुभयो अहिलेको राजनीतिमा छोटो एउटा भन्न चाहन्छु, यो राज्यसभा समितिको माननीयज्यूहरूले हिजो यो कुलिङ प्लेटको बारेमा रामहरि खतिवडालाई त्यहीँबाट भन्नुभएको थियो कि तपाईँ दोषी नै हो भन्दा पनि उहाँले के भन्नुभयो त भन्दा, होइन म दोषी हो भने म ठिक छ छानबिन गरौँ। यो छानबिन आयोगै खारेज गर्नुपर्छ। यो छानबिन आयोग भनेको देखियो कि आफ्नो मान्छेलाई बचाउने, निर्दोष व्यक्तिलाई फसाउने भएको कारणले यो छानबिन आयोग जब तक नेपालमा छानबिन आयोग बन्छ त्यो निष्पक्ष, पार्टीगत नभइकन निष्पक्ष रूपले छानबिन भयो हुनुपर्छ। यो देशलाई अबको निकास भनेको तपाईँ हामीले अहिले मित्रहरूले भन्नुभयो हामी यो मासु भात रक्सी र मेरो बाउको पार्टी नबनिकन अब हामीले पनि यो देशलाई परिवर्तन गर्न चाहनुपर्छ। र अहिले भनी मात्र विकल्प एउटै बाँकी छ, मिसन 84 मत परिवर्तन। यो मत परिवर्तन नगरिकन हेरौँ 5 वर्ष हेरौँ नि त, हामी पनि 5 वर्ष पछाडि भएन छ भने यही जनताकै हातको कुरो त हो नि, फेरि बदल्न सक्दैनौँ हामी, फेरि बदल्न सक्छौँ नि त हामी। तर हामी चाहिँ उहाँहरूले हामीलाई यो दिमागमा के घुसाइदिनु भएको छ त्यो हामीले जब तक त्याग्न सक्दैनौँ तब तक मेरो देश नेपाल यत्तिकै रुन्छ। आज देख्नुभएको छ विभिन्न आमाहरू, विभिन्न बच्चाहरू, विभिन्न महिलाहरूले आँसु झारेर यो अन्याय अत्याचार भयो भन्दा पनि उहाँहरूले चाहिँ नि यसलाई कुनै मनन नगरिकन आफ्नो मात्रै नीतिमा हिँडेर उहाँहरूले जे भाषण गर्दा पनि ताली बजाइदिने दुई चारजना मान्छेहरू हुनुहुन्छ। त्यो दुई चारजना मान्छेलाई हामीले बाइकट गरेर अब हाम्रो नीति हाम्रो नेपाल बनाउनुपर्छ भन्ने भावना सबैमा हुनुपर्छ भन्दै मेरा केही भनाइहरू यहीँ राख्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
साझा मञ्च, जन जनको आवाज।